नेपाल प्रहरीको महानिरीक्षकमा दानबहादुर कार्की नियुक्त। प्रदेश निर्वाचन कार्यालयमा मतदाता नामावली दर्ता गर्न उत्साहजनक सहभागी। दिल्लीमा कार विस्फोट, कम्तीमा 13 को मृत्यु। एनपीएल को खेल तालिका सार्वजनिक, पहिलो खेल जनकपुर र काठमाडौँ बीच हुने। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। सरकारले नेपाल प्रहरीको महानिरीक्षकमा दानबहादुर कार्कीलाई नियुक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले कार्कीलाई महानिरीक्षक पदमा नियुक्त गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए। उनका अनुसार कार्कीले कार्तिक 27 गतेदेखि पदभार सम्हाल्नेछन्। कार्कीले 2054 चैत 18 गते प्रहरी निरीक्षकबाट सेवामा प्रवेश गरेका थिए। उनले मानविकी र समाजशास्त्र, शिक्षा र कानुनमा स्नातक गरेका छन् भने राजनीतिक शास्त्रमा स्नातकोत्तर गरेका छन्। हाल उनी काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीको जिम्मेवारीमा छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मतदाता नामावली दर्ता प्रक्रिया केही दिन मात्र बाँकी रहँदा देशभरका निर्वाचन कार्यालयहरूमा सर्वसाधारणको उत्साहजनक सहभागिता बढेको छ। सोही अनुरूप प्रदेश निर्वाचन कार्यालय जनकपुर धाममा पनि दर्ता गराउन आउनेको भिड दिन प्रतिदिन बढ्दै गएको छ। कार्यालयको काम बिहान 10 बजेबाट सुरु हुने भए पनि मतदाता नामावलीमा नाम दर्ता गराउनेहरू बिहानै 9 बजेबाट नै लाइनमा उभिने गरेका छन्। दर्ता अन्तिम चरणमा पुगेका कारण दर्ताका लागि आउनेहरूको संख्या झनै बढेको कार्यालय स्रोतले जनाएको छ। मतदाता नामावली अद्यावधिक अभियान अन्तिम चरणमा रहेकाले निर्वाचनमा सहभागी हुन चाहने नागरिकहरू दर्ता गर्न कार्यालयमा उपस्थित जनाइरहेका छन्। भारतको राजधानी नयाँ दिल्लीको व्यस्त क्षेत्र लालकिला स्थित मेट्रो स्टेसन नजिकै सोमबार साँझ भएको कार विस्फोटमा कम्तीमा 13 जनाको मृत्यु भएको छ। हुन्डाईको i20 car विस्फोट घटनाबारे भारतीय सुरक्षा निकायले अनुसन्धान गरिरहेका छन्। मृतक केहीको शनाखत भएको छ। घटनाबारे Delhi crime branch, special branch, forensic science lab, national investigation agency लगायतका एजेन्सीहरूले अनुसन्धान थालेका छन्। दिल्ली पुलिसका आयुक्त सतीश गोल्छाले घटनाबारे भारतीय गृहमन्त्री अमित शाहलाई ब्रिफिङ गरेका छन्। विस्फोट आतंकवादी हमला भए नभएको भारतीय सरकारले घोषणा गरेको छैन। लालकिल्ला चोकको ट्राफिक बत्तीमा रोक्न धीमा गतिमा रहेको हरियाणा राज्यको नम्बर प्लेट रहेको कारमा विस्फोट भएको थियो। गोल्छाका अनुसार कारमा अन्य यात्रु पनि सवार थिए। विस्फोटमा आसपासका अन्य गाडी पनि क्षतिग्रस्त भएका छन्। दिल्ली प्रहरी र गुरुग्राम प्रहरीले कारधनी भनिएका मोहम्मद सलमानलाई नियन्त्रणमा लिएर कार सम्बन्धी सोधपुछ गरेका छन्। सलमानले उक्त कार ओखलामा बस्ने देवेन्द्र नामका व्यक्तिलाई बेचेको र उनले पनि अम्वालामा कुनै अन्य व्यक्तिलाई बिक्री गरेको खुल्न आएको छ। प्रहरीले ती सबैको खोजी गरिरहेको जनाएको छ। प्रहरीका अनुसार 24 जना घाइतेको लोकनायक अस्पतालमा उपचार भइरहेको छ। गृहमन्त्री शाह र दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ता अस्पताल पुगेर घाइतेहरूको अवस्थाबारे जानकारी लिएका छन्। मेट्रो स्टेसनको गेट नम्बर 1 छेउमा पार्क गरिएको गाडीमा विस्फोट भएको टाइम्स अफ इन्डियाले जनाएको छ। घटना भए लगत्तै वरुण यन्त्रले आगो निभाएका थिए। मङ्सिर 1 गतेदेखि हुने दोस्रो संस्करण नेपाल प्रिमियर लिगको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले एनपीएलको खेल तालिका सार्वजनिक गरेको हो। सार्वजनिक तालिका अनुसार पहिलो खेल साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खास बीच हुनेछ। उक्त खेल मङ्सिर 1 गते दिउँसो 4 बजेबाट सुरु हुनेछ। लिग चरणमा सबै टोलीले एकअर्कासँग खेल्नेछन्। मङ्सिर 21 गतेसम्म लिग चरणका खेल हुनेछन्। मङ्सिर 23 गतेबाट प्ले अफका खेल सुरु हुनेछ। लिग चरणमा शीर्ष 2मा रहने टोलीले 23 गते पहिलो क्वालिफायर खेल्नेछन्। लिग चरणमा तेस्रो र चौथो भएका टोलीबीच 24 गते एलिमिनेटर हुनेछ। मङ्सिर 25 गते दोस्रो क्वालिफायर र मङ्सिर 27 गते फाइनल हुनेछ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।